हुन्छ भनेर चाहिँ, किनकि धेरै काम गर्नुभएको छ, गवाई चाहिँ भनेर पनि सकिँदैन। धेरै ठुलो ठुलो काम चाहिँ मेरो जीवनमा परमेश्वरले गर्नुभएको छ। अनि मलाई एउटा वचन साह्रै मेरो हृदयमा थियो, हे बोझले थाकेका हो, दबिएकाहरू हो, संसारमा गएर पनि उद्धार नपाएकाहरू, कहीँ गएर पनि तिमीहरूले चाहिँ शान्ति नपाएकाहरू, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु भन्नुभएको थियो।
सच्चाइ हो, सच्चाइ हो, सच्चाइबाट सच्चाइ रहेछ, सच्चाइ।
साँच्चै त्यो वचन चाहिँ मेरो जीवनमा आज साँच्चै त्यो प्रकट भएको छ। अनि म त्यसरी नै चर्च गएँ, लगभग चर्च गएको पनि अहिले 1.5 वर्ष भयो। अनि 1.5 वर्षको बादमा बल्ल मैले चाहिँ चर्च गइसके पछाडि यो बाइबलहरू पढ्ने मौका पाएँ होइन। र पनि अझ पढाइभन्दा पनि सुन्नेतिर म बढी गर्थेँ। र अहिले चाहिँ म बाइबल पढ्नेतिर पनि मलाई अलिकति परमेश्वरले मन दिनुभएको छ। र कति ठुलो ठुलो काम गर्नुभएको छ। आज वचन चाहिँ परमेश्वर हुनुहुँदो रहेछ, परमेश्वर नै वचन हुनुहुँदो रहेछ। परमेश्वरले जसरी वचनद्वारा यो सृष्टिलाई सिर्जिनु भयो भने परमेश्वरले आज हाम्रो जीवन पनि उहाँले आफ्नै हातद्वारा बनाएर पठाएको छु भनेर भन्नुभयो। र परमेश्वरले भन्नुभएको छ, जीवन अनि मृत्यु तिम्रो ओठमै छ होइन। जीवन अनि मृत्यु परमेश्वरले हाम्रो ओठमै दिनुभएको रहेछ। तपाईँले हामी चाहन्छौँ मेरो जीवन यस्तो राम्रो होस्, सबै थोकबाट राम्रो होस् भन्ने हामी चाहन्छौँ, तर हाम्रो मुख भएर चाहिँ हामीले मृत्यु मात्रै बोल्छौँ भने, असफल मात्रै बोल्छौँ भने, रित्तिएका कुराहरू मात्रै बोल्छौँ र सोच्छौँ भने हाम्रो जीवनमा पनि त्यही कुरा प्रकट भएर आउँछ। तर मैले चाहिँ जब यो वचनहरू पाएँ अनि त्यस पछाडि मेरो पास्टर रेमन पास्टर, मेरो आत्मिक पिताद्वारा चाहिँ मैले यो वचनहरू पाइसके पछाडि मैले जीवन बोल्ने चाहिँ मैले कोसिस गरेँ। म धनी छु होइन, म धनी छु, म असल छु, म साँच्चै हेल्दी छु, किनकि लेखिएको छ प्रभु येशूले खानुभएको कोराको चोटद्वारा हामी निको भएको छ।
Yes. Amen.
लेखिएको छ प्रभु येशू अत्यन्तै धनी हुनुहुन्थ्यो, तर हाम्रो निम्ति गरिब हुनुभयो र उहाँको गरिबीले हामी अत्यन्तै धनी भएका छौँ। हिजो हामी निर्बुद्धि थियौँ, आज बुद्धिमान भएका छौँ। आज परमेश्वरले हामीलाई यो राज्यको असल असल थोकमा अधिकारको निम्ति हामीलाई परमेश्वरले खडा गर्नुभएको छ। पुत्रताको आइडेन्टिटी दिनुभएको छ, त्यो पहिचान दिनुभएको छ। परमेश्वरको वस्त्र चाहिँ आज त धार्मिकताको वस्त्र चाहिँ तपाईँ हामीले ओढाइदिनु भएको छ। सो आज हामी साँच्चै भाग्यमानी छोराछोरी हौँ। हामीसँग जीवन छ, हामीले बोल्दाखेरि साँच्चै त्यही कुरा चाहिँ प्रकट हुन्छ अस्तित्वमा। त परमेश्वरले धन्यवाद। अनि मैले समय पनि धेरै लिएँ। दिदी भेना र नवीन सर, यहाँको पास्टर बुवा, पास्टर मम्मी र हजुरहरू सम्पूर्णलाई मेरो हृदयदेखि नमस्कार, सरी जय मसीह, सरी जय मसीह र परमेश्वर पितालाई महिमा भएको होस्। हस्, ओके, आजलाई यति नै। जय मसीह।
हाम्रो दिदु नानीलाई पनि धेरै धेरै धन्यवाद। उहाँले हामीलाई आशिष गवाई।